गर्न खोजेको कुरा के हो? अहिलेको तहिले त्यस्तै त्यस्तै भएर चाहिँ यो के देश मास्ने पनि आम नेपाली नागरिकलाई चाहिँ कसरी चाहिँ सेवा सुविधा हुन्छ भनेर बालेन शाहले कसरी उ गर्छ?
यस्तो भन्नु उहाँ
त्यो बोलेर कहिले पनि कार्यान्वयन नगर्नुहोस्। तर किनभनेदेखि हामी पनि एउटा नेपालको मान्छे हो, हामी पनि बुझ्न पाउनुपर्छ।
हामी झुटो बोल्ने होइन सर।
एउटा गरिब दुखी निमुखाले पनि खाना पाउनु पर्यो। के घर यो काठमाडौँको घरधनी चाहिँ
सबै नेपालीले दुःख दिने स्थितिको तर्क गर्न भएन। उहाँको तर्क चाहिँ मैले कमाउनु पर्छ, पाउन पर्छ, अरू सबैले दुःख पाए नि पाउन् भन्ने तर्क गरेको राम्रो हो।
राम्रो हो।
मान्छेहरूले पैसा छ भनेर इलिगल ठाउँमा बनाउनु मिल्दैन। हाम्रो नेपालमा कडा कानुन चाहियो सर। हाम्रो नेपालमा के छ भने सर, राम्रो काम गर्नेको धेरै शत्रु हुन्छ। त्यो घर भट्किँदैछ होइन। पहिलो गल्ती कसको हो? त्यो नक्सा पास गर्ने मान्छे है। दोस्रो गल्ती यहाँ वडाको अध्यक्षको गल्ती छ।
ट्याक्स तिर्न सकिन्छ, हजुर, तिर्न नसक्ने होइन, तर तैपनि कस्तो भनेदेखि जानकारी हुनु पर्यो नि त। यति ट्याक्स तिर्ने, यति ट्याक्समा चाहिँ कति काम गर्ने, अनि यो कति सुकै बजेट आएको छ गाउँघरतिर, तपाईँको काठमाडौँतिर, त्यो सब आम नेपालीलाई चाहिँ थाहा हुनु पर्यो। बालेन शाहलाई जनताले उठाएर जिताएको हो, जनताले उठाएर मिलाइदिएको हो, तर तैपनि कस्तो रहेछ भन्ने कुरा हामी आम नेपाली जनताले पछि सोध्नेछौँ। उहाँले अब यो फाटफुट उठाएर के चाहिँ गर्न सक्नु?
भन्न खोजे रोजगारी छैन,
गर्नुहोस्, केही दिनको लागि गर्नुहोस् बालेन शाहजी, यहाँ सुन्नु, गर्नुहोस्, तर सधैँभर यस्तो नहोस् कि छुट्टै ठाउँ मिलाइदिनुहोस्, होइन, छुट्टै ठाउँ मिलाइदिनुहोस्।
उहाँले गर्नुहुन्छ बालेन भन्नुभयो त बालेन सरले होइन, म पछि ठाउँ दिन्छु क्या।
जो पनि कुनै धनी कुनै गरिब भन्ने कुरा केही पनि छैन, सबै पनि दुःख गरेर खाने मान्छे हो।
पहिलो काम सबै हटाउनु पर्यो। अब अचानक सबैले ठाउँ दिएर त हुँदैन। अर्को
यो काठमाडौँ महानगरपालिकाभित्र रहेका अनाधिकृत संरचनाहरू जुन भत्काउनु भएको छ होइन, हटाउँदै आउनु भएको छ, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर सर, यो अब यस्तो छ, मान्छेहरूले पैसा छ भनेर इलिगल ठाउँमा बनाउनु मिल्दैन के सर। सरकारी जग्गा हो होइन, कति अब पैसा छ भने इलिगल काम गर्नु भएन। अब जस्तै इक्जाम्पल, अब यहाँ मन्दिरको पार्टीहरू छ, त्यो पार्टीहरूमा खास कानुन हिसाबले गर्नु पाइँदैन बिजनेस। तर यता हेर्नुहोस् तपाईँको अगाडि पार्टीमा त्यहाँ इलिगल पसल दिइरहेको हुन्छ भाडामा होइन सर। अब बालेन सरले असनको हटाइदिनु भयो, त्यो राम्रो हो सर होइन। तर असनमा धेरै प्रब्लम के छ सर, पहिलो प्रब्लम छ पार्किङको। पार्किङले गर्दा त्यहाँ मान्छेलाई धेरै डिस्टर्ब हुन्छ। अब असनबाट तपाईँ क्षेत्रबाट हिँड्ने बाटो यतापट्टि छ नि, जेठा जाने बाटो, त्यहाँ तपाईँ हेर्नुहोस् त्यो पसलेहरूले धेरै तपाईँको सामानहरू बाहिर राखेको हुन्छ रोडमा। अब मान्छे हिँड्नलाई तपाईँको ठाउँै छैन क्या सर। अब कति मान्छे यहाँ पैसा छ भनेर इलिगलहरू टपहरू निकालिदिने। अब मेरो छिमेकीले महेन्द्र सर अङ्कल हुनुहुन्छ, उहाँको अब भने मैले होइन सर, नयाँ घरमा नयाँ नक्सामा तपाईँ टप निकाल्नु पाइँदैन। अब उहाँले मसँग पैसा छ अरे होइन, अब वडामा मैले पैसा खुवाएँ अरे, त्यो नक्सा पास भयो अरे। अब छिमेकी त अनुमति चाहियो नि सर, चाहिन्छ नि नक्सा पास हुँदा त्यो। अब मेरो घर यता छ, उहाँले 4 फिटको टप मेरो घरको माथि त निकाल्नु पाइँदैन नि सर।
अनि यो काठमाडौँ महानगरपालिकामा यो समस्या छ नि त, जुन अनाधिकृत रूपमा चाहिँ धेरै संरचनाहरू छ, यो त अहिले मात्र होइन, पहिलादेखि यो थियो नि त समस्या होइन, तर पनि यो कसैले हटाउन सकेको थिएन, किन?
हजुर सर, यो सर हेर्नुहोस् हाम्रो कस्तो भने इलिगल तपाईँको धेरै छ होइन सर। यसमा तपाईँको 80% पोलिटिक्सको हातमा छ होइन, उहाँहरूकै कामले गर्दा हुने हो सबै। अब जस्तो अब यो बाटो मैले किन्नु पऱ्यो भने मैले अहिले बाटो किनेर यहाँ घर बनाउनु सकिन्छ। हाम्रो नेपालमा के छ विकनेस भने कानुन हो मेन। हाम्रो नेपालमा कडा कानुन चाहियो सर होइन। अनि यहाँ के छ भने हाम्रो देशमा यो महिलाहरूलाई नेपाल सरकारले महिलाहरूलाई धेरै अधिकार दिनुभएको छ, उसले गर्दा हाम्रो पुरुषको अधिकार शोषण हुन्छ क्या सर। धेरै केटीहरू हुन्छ होइन, पुरुषहरूलाई हनन भन्छ, फसाउने, आजकल तपाईँको स्क्यामहरू धेरै गर्छन् क्या सर। अनि हाम्रो यो महाबौद्धमा अस्ति आउनुभयो, हजुरलाई हटाइदिनु भयो, धेरै राम्रो हो सर होइन। हजुरहरू आउनुहुन्छ, एकछिनपछि जानुहुन्छ, फेरि आएर त्यही हो क्या सर। अब जस्तै वीर अस्पतालको कुरै गर्नुहोस्, मेन मलाई टपिक के छ सर, नदुखाउनु होला, उहाँले चित्त दुख्ने भने यो वीर अस्पतालमा चुरोट नखानु भनेर मैले कति मान्छेहरूलाई भन्छु होइन। यहाँहरू लाइनले चिया बेच्नुहुन्छ, चुरोट खुवाउनुहुन्छ, उहाँले गर्दा पेसेन्टहरूलाई कति अप्ठ्यारो पर्छ सर। नो स्मोकिङ भने हाम्रो त नेपाल सरकारले कानुन निकाल्नु पऱ्यो नि सर होइन सर।
अनि तपाईँ चाहिँ बालेन शाहलाई चाहिँ सपोर्ट गर्नुहुन्छ कि तपाईँ आफैले के भन्नु?
हेर्नु सर, उहाँ भनेको 50-50 छ सर हेर्नु, उहाँको काम राम्रो पनि छ, होइन। अब कति उहाँको शत्रु पनि हुन्छ। हाम्रो नेपालमा के छ भने सर, राम्रो काम गर्नेको धेरै शत्रु हुन्छ।
शाहले के गर्दै हुनुहुन्छ?
अब बालेन शाहले यो तपाईँको इलिगल चिजहरू हटाउनुहुन्छ, उहाँको अब हटाउने अधिकार छ सर होइन, गैर कानुनी त्यो गर्नु।
हटाउने अधिकार त छ, अधिकार कसरी भयो भन्नुहोस्?
अब सर यो बाटो भने मान्छे हिँड्ने हो, तपाईँको पहिलो क्वेसनको एन्सर म दिन्छु।
हो, त्यो पनि थाहा छ, सबैले थाहा छ, त्यो बाटो हिँड्ने मान्छे हो भन्ने कुरा हामीलाई पनि थाहा छ, प्रुफ छ होइन?
हजुर छ, उहाँले ठाउँ दिनुहुन्छ क्या?
छैन भनेको आम नेपाली जनताले कसैले पनि भनेको छैन, बुझ्नुभयो?
हजुर भन्नु न।
तर अब यो हटाएर चाहिँ के गर्ने हो क्या, त्यो मात्रै सिस्टम आफूले बदल्न खोजेको हो, बुझ्नुभयो?
उहाँले यस्तो गर्नुभएको कि जस्तो हाम्रो गैर कानुनी जुन बिल्डिङहरू छ उहाँहरू भट्काएर
गैर कानुनी त्यो पनि मलाई राम्ररी थाहा छ।
भट्काउनुहुन्छ होइन, उहाँले भट्काएर पछि अब उहाँले सो भन्नुभएको थियो इन्टरभ्यूमा होइन।
अब यो भत्काको घर बनाउन सक्नुहुन्छ बालेन शाहले? ल भन्नुहोस्, यो प्रश्नको जवाफ दिनुहोस्।
अब त्यो सर यो त यस्तो कुरा भयो नि सर, तपाईँको यसमा बालेन सरको माथि मात्र गल्ती हुँदैन, यो तपाईँको नक्सा
गल्ती हुँदैन, उहाँ पनि स्वतन्त्र मान्छे हो, स्वतन्त्र पार्टीबाट उठेको मान्छे हो होइन?
उहाँको यस्तो सर हेर्नु सुन्नु एउटा कुरा भन्छु, मन नदुखाउनु। जस्तै यो घर भट्किँदैछ होइन, पहिलो गल्ती कसको हो? त्यो नक्सा पास गर्ने मान्छे हो है। दोस्रो गल्ती यहाँ वडाको अध्यक्षको गल्ती हुन्छ होइन, उहाँहरूले गर्दा तपाईँहरूलाई दुःख पाउने हो कि।
त्यो दुःख पाइयोस् नपाइयोस्, अब बालेन शाहले गर्न खोजेको कुरा के हो त्यो चाहिँ हामीलाई चाहिँ चुनौती हुनु पर्यो नि त।
हाम्रो नेपाललाई काठमाडौँ हेर्नु सुन्नु न, हाम्रो काठमाडौँमा हिँड्ने बाटो कम छ।
काठमाडौँ हाम्रो कुनै पनि घर होइन, बुझ्नुभयो?
अरे बाबा त्यस्तो कुरा नगर्नु।
तर तैपनि आम नेपाली नागरिकलाई चाहिँ कसरी चाहिँ सेवा सुविधा हुन्छ भनेर बालेन शाहले कसरी उ गर्छ ल भन्नुहोस्?
अहिले उहाँले काम सुरु गर्दै हुनुहुन्छ सर, अलिक टाइम लाग्छ। उहाँले भन्नुभएको छ कि अब 6-7 महिना कति 2-3 वर्ष लाग्छ सर,
यो कुरा कार्यान्वयन हुन्छ? यो कुरा कार्यान्वयन हुन्छ?
यो नियमै हुँदै गर्छ सर, 3-4 वर्ष।
हुनु पर्यो नि भन्नुहोस् न। हुनु पर्यो नि। हुनु पर्यो नि भन्नु।
अब तपाईँ सुन्नु सर, तपाईँ मानौँ हार्ट एट्याक भयो, अब बाटोमा मैले भनौँ फुटपाथहरू राख्यो, अब बाइक पार्किङ राख्यो, अब के भएर तपाईँ मर्नुभयो, उसको जिम्मा कसले लिने?
होइन, त्यही भएर त हुनु पर्यो नि, होइन?
अनि बालेन शाहले के गर्छ? तपाईँको आम नेपाली नागरिक जनतालाई तपाईँको होइन के गर्दै हुनुहुन्छ? यो आम नेपाली नागरिकलाई थाहा छ होइन?
थाहा हुनुपर्छ सर,
यो झुटो बोलेर कहिले पनि कार्यान्वयन नगर्नुहोस्। तर किन भनेदेखि
हामी झुटो बोल्ने होइन सर। हेर्नु सुन्नु न,
हामी पनि आम नेपाली नागरिक हो, हामी पनि बोल्न सक्छौँ, बुझ्न सक्छौँ।
मैले तपाईँलाई के भनेको छैन सर, सुन्नु न, उहाँले आफ्नो टाइम उहाँले ड्युटी गर्नुहुन्छ कि
तपाईँ बालेनको पक्षमा हो कि अगेन्स्टमा हो?
म कसैको पक्षमा नि होइन, म स्वतन्त्र पार्टी एकदम राम्रो तरिकाले मैले बालेन शाहलाई पनि मैले चुनेको थिएँ, बुझ्नु भएन कि? तर बालेन शाहले के गर कसो गर यो आम नागरिकलाई थाहा छ।
तर धेरै जनताहरूले त यो राम्रो काम भनिरहेको छ नि।
राम्रो काम भनेको भएदेखि के भन्दैछ त त्यो हामीले बुझ्न पाउनु पर्यो नि त।
उहाँको भन्न खोज्नु भएको, उहाँ बालेन शाहज्यूले रिप्लाई दिनु भएन रे, उहाँले त्यो रिप्लाई चाहियो अरे होइन, जवाब चाहियो तपाईँलाई।
हामी पनि एउटा नेपालको मान्छे हो, हामी पनि बुझ्न पाउनुपर्छ।
दाइले सही भन्नुभयो,
तर हजुरहरूले इलिगल अब त्यो ट्याक्स स्याक्स नतिरेर अनि फुटपाथमा त्यो बेच्न त नराम्रो हो नि त।
होइन, एउटा कुरा यस्तो हो, ट्याक्स तिर्न सकिन्छ, तिर्न नसक्ने होइन, तर तैपनि कस्तो भनेदेखि जानकारी हुनु पर्यो नि त।
हजुर,
यति ट्याक्स तिर्ने, यति ट्याक्समा चाहिँ कति काम गर्ने, अनि यो कति सुकै बजेट आएको छ गाउँघरतिर, तपाईँको काठमाडौँतिर, त्यो सब आम नेपालीलाई चाहिँ थाहा हुनु पर्यो।
उहाँले भन्न खोज्नुभयो, नोटिस दिनुभयो कि यतिदेखि यति कर तिर्नु, यतिदेखि यस्तो गर्नु।
जहिलेको तहिले त्यस्तै त्यस्तै भएर चाहिँ यो के देश मास्ने?
भनेपछि यो नराम्रो, बालेन शाहले जुन गरिरहेको छ यो नराम्रो।
बालेन शाहले गरेको नराम्रो मैले भनेको छैन, रोजगारी मिलाइदिनु पर्यो। तर अब यो फाटफुट हटाएको छ होइन, हामी एउटा गरिब दुखी निमुखाले पनि खाना पाउनु पर्यो। के घर यो काठमाडौँको घरधनी चाहिँ
तर उहाँले जुन व्यवसाय गरिरहनु भएको छ बाटोमा, त्यो कुनै ठाउँमा पसल लिएर पनि गर्न सकिन्छ नि त, भाडामा पसल लिएर।
सकिन्छ? यो कुरा हामीले बुझ्न पाउनु पर्यो नि त
हजुर।
उहाँले भन्न खोज्दा रिप्लाई पाएन, उहाँ बालेन सरबाट
होइन?
होइन होइन,
यो कुरा हामीले
रिप्लाई जवाब दिनु।
यस्तो हो, निश्चित मान्छेहरूलाई ज्यान पाल्नको लागि संसार सबै नेपालीले दुःख दिने स्थितिको तर्क गर्न भएन। उहाँको तर्क चाहिँ मैले कमाउनु पर्छ, पाउनु पर्छ, अरू सबैले दुःख पाए नि पाउन् भन्ने तर्क गरेको राम्रो हो, होइन नि?
राम्रो हो, यो कुरा होइन, बुझ्नुभयो?
अब के भन्नुहुन्छ भन्नु न।
होइन कि निश्चित 2% 3% मान्छेले बाटा सडकमा पसल थापेर अरू सबै 98% मान्छेले दुःख पाउने भनेको त राम्रो भएन नि।
म बालेन शाहलाई कुनै पनि नराम्रो भन्दिनँ, तर के हो भनेदेखि बालेन शाहलाई जनताले उठाएर जिताएको हो, जनताले उठाएर मिलाइदिएको हो, तर तैपनि कस्तो रहेछ भन्ने कुरा हामी आम नेपाली जनताले पछि सोध्नेछौँ, बुझ्नुभयो?
होइन, उहाँले त व्यवस्थित तरिकाले व्यापार व्यवसाय गरी खानुहोस्, यो अव्यवस्थित तरिकाले बाटोमा जहीँ तहीँ फुटपाथलाई सडक चाहिँ पैदल यात्रीलाई अप्ठ्यारो नहुने किसिमको चाहिँ नि कामहरू गर्नुहोस्, यस्तो किसिमको यो चाहिँ नि अनधिकृत रूपमा बनेका टहरहरू संरचनाहरूमा व्यापार व्यवसाय नगर्नुहोस् भन्ने भनाइ हो नि त उहाँको त।
उहाँको भनाइ सही हो, गलत भनेको छैन मैले, तर किन भनेदेखि
के चाहिँ चित्त नबुझेको तपाईँको?
उहाँको भन्न खोजे रोजगारी छैन अरे।
उहाँले अब यो फास्टफुड उठाएर के चाहिँ गर्न सक्नुहुन्छ भन्न खोजेको
जस्तो उहाँले भन्नुभयो रोडको पसल हटाएर, अब त्यो पसल हटाएको बापत उहाँले केही रोजगारी दिनु पर्यो अरे के उहाँले भन्नु खोजेको त्यो।
उहाँले जो हिँड्ने सहज बनाइदिनु भएको छ नि बाटो नयाँ बानेश्वरमा तपाईँले देख्न सक्नुहुन्छ अहिले
होइन? गर्नुहोस्, केही दिनको लागि गर्नुहोस् बालेन शाहजी, यहाँ सुन्नु, गर्नुहोस्, तर सधैँभर यस्तो नहोस् कि छुट्टै ठाउँ मिलाइदिनुहोस्, होइन, छुट्टै ठाउँ मिलाइदिनुहोस्।
उहाँले गर्नुहुन्छ बालेन भन्नुभयो चाहिँ बालेन सरले होइन म पछि ठाउँ दिन्छु क्या, पहिला यो काम सबै हटाउनु पर्यो।
जो पनि कुनै धनी कुनै गरिब भन्ने कुरा केही पनि छैन, सबै पनि दुःख गरेर खाने मान्छे हो, हो कि होइन भन्नु त?
अब अचानक सबैलाई ठाउँ दिएर त हुँदैन, अर्को मान्छे हुन्छ 3 करोड जनताको
सबैको माग चाहिँ रिप्लेस होस्, व्यवसाय गर्ने ठाउँ अर्थात् स्थान तपाईँहरूलाई उपलब्ध होस् भन्ने हो।
हो, त्यही हो
हो, उहाँले त्यही भन्नुभयो।
भनाइ त्यही
भनाइ, त्यही हो।
अनि उहाँले अर्को क्वेसन सोध्नुभयो चाहिँ ट्याक्सको बारेमा होइन, उहाँले भन्नुभयो कि ट्याक्सको बारेमा कति कर तिर्नुपर्छ उहाँले भन्नुभयो, त्यसको अनुसन्धान गर्नु र नोटिस दिनु पर्यो,
कर तिर्नु परे तिरौँला होइन, कर तिर्नु परे पनि बरु तिरौँला।
कति कर दिने कति लिने होइन।
हामीलाई अग्रिम जानकारी थिएन, कर पनि उठाएको थिएन।
दाइको क्वेसन छ
एकचोटि पहिला 20-20 रुपियाँ दिनको उठाउँथ्यो होइन, अनि त्यसपछि फेरि पछि त्यो
कसले उठाउँथ्यो त्यो 20 रुपियाँ?
20 रुपियाँ यहीँ एकजना यहाँ खरबुजा मेवा बेच्ने आन्टीले उठाउनुहुन्थ्यो,
त्यो पार्किङवालाले
नगरपालिकामा
को नगर काठमाडौँ महानगरले नै हो
चुप लाग्नु न।
हो, योभन्दा पहिला
20 रुपियाँ कर उठाएको थियो। अनि पछि खै बिचमा
पहिलाको कुरा,
तपाईँहरूले त्यो कर तिरेको रसिद छ तपाईँहरूसँग?
रसिद छैन
रसिद छैन,
पैसा
हामीसँग, तर
रसिद छैन,
मात्र उठाउने,
दिनको 20 रुपियाँ उठाउँथ्यो, नगरपालिकाले
पैसा मात्रै उठाउने,
दिनको
उठाएको
पैसा मात्रै उठाउने,
20 रुपियाँ नगरपालिकाले उठाउने।
हामी थियौँ, तर अहिले हामीले तिरेको छैन,
नगरपालिकाले उठाएको होइन, यहाँको फलफुलको आन्टीले उठाएको हो। उसले भन्छ हामीलाई नगरपालिकामा लगेर बुझाउँछौँ भनेर, नगरपालिकासँग न लिङ्क छ न केही छ, त्यो हामीले
उहाँले इलिगल
थाहा भएन।
थाहा भएन।
अनि त्यो तपाईँहरूले पनि बुझेर दिनुपर्ने हो नि त।
तरिकाले पैसा
बुझेर दिनुपर्ने, हामीले एउटा विश्वासको आधारले चाहिँ हामीले दियौँ नि त, होइन?
काम गर्न पाऊँ भनेर हामीले चाहिँ दियौँ,
तपाईँहरूले त्यो पैसा दिइसके पछाडि रसिद त माग्नु पर्थ्यो नि त।
रसिद माग्नु पर्थ्यो, तर तैपनि हामी एउटा काम गर्ने मान्छे
तर मागेनौँ हामीले। त्यही त काम गर्न पाउनु पर्यो भनेर भन्यौँ, उठाएन हाम्रो। अनि त्यही आधारले चाहिँ विश्वासले हामीले पैसा दियौँ, तर अहिले उठाएको छैन होइन। जे होस् अब काम गर्न पाउनु पर्यो, कर तिर्नु परे पनि अब महिनामा तिर्ने हो कि डेली तिर्ने हो?
अहिले चाहिँ उठाएको छैन। अनि यो पैसा कहाँ जाँदो रहेछ त? नगरपालिकामा जाँदो रहेछ कि त्यसपछिबाट त्यो आन्टीसँगै छ कि?
हो, त्यसको तपाईँहरूले।
त्यो तपाईँहरूको व्यवसाय दर्ता छ?
बुझ्नु भन कि
छैन, छैन, केही छैन क्या हाम्रो,
दर्ता नि छैन, पैसा बिना फर्ममा किन उठायो?
त्यो उहाँले भन्ने इलिगल तरिकाले पैसा जनताबाट वसुल्यो कि उहाँले
त्यो मान्छेलाई कारवाही हुन्छ हुँदैन?
हामीले तिरेको हो।
भन्न खोज्छ त्यो हो कि होइन दाइ, त्यो गैर कानुनी पैसा उठाउनु पाइँदैन अरे कि उहाँको भनाइ त्यो हो।
अनि म पनि तपाईँको 10 वर्ष श्री अन्तकुलमा इलाम सशस्त्र प्रहरीमा चाहिँ प्रशासन चलाएर आएको केटा हो म।
उहाँले भनेको आफ्नो ठाउँमा सही कुरा।